55वटा ब्रान्डहरू र 51 स्टलहरू रहने गरी नाइमाले भृकुटी मण्डपमा नाइमा मोबिलिटी एक्सपोको दोस्रो संस्करणको आयोजना गर्दैछ। यो जुन स्टलहरू कस्ता बन्दैछन्, यो विषयमा हामी समग्र तपाईँलाई जानकारी गराउनेछौँ आजको भिडियोमा। यहाँ तपाईँले आज जति पनि यहाँ निर्माण सामग्री देखिरहनु भएको छ स्टलका, भोलि यहाँ चाहिँ तपाईँले लग्जरी गाडीहरू देख्न सक्नुहुनेछ। नमस्कार अनि हार्दिक स्वागत छ। नाइमा नेपालले यही साउन 26 गतेदेखि 31 गतेसम्म नाइमा मोबिलिटी एक्सपोको आयोजना गर्दैछ र जुन अब एक दिन मात्रै बाँकी छ, मङ्गलबारबाट सुरु हुँदैछ। विशेष गरेर 55वटा ब्रान्डहरू र 51 स्टलहरू रहने गरी नाइमाले यहाँ भृकुटी मण्डपमा नाइमा मोबिलिटी एक्सपोको दोस्रो संस्करणको आयोजना गर्दैछ र यो एक्सपोमा 40वटा नयाँ ब्रान्डहरू लन्च हुँदैछन् र यहाँ जुन अब स्टलहरू निर्माण भइरहेका छन् धमाधम र यो स्टलहरू के कसरी निर्माण भइरहेका छन्, यहाँको भृकुटी मण्डपको अवस्था तपाईँहरूलाई हामी जानकारी गराउनको लागि आज यहाँ उपस्थित भएका छौँ। र तपाईँलाई आज यो जुन स्टलहरू निर्माण भइरहेका छन्, कुन आकारका छन्, कस्ता बन्दैछन्, यो विषयमा हामी समग्र तपाईँलाई जानकारी गराउनेछौँ आजको भिडियोमा। हामी यति बेला स्टल निर्माण क्षेत्रमा प्रवेश गरेका छौँ, जहाँ स्टल निर्माणको काम धमाधम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर हामी देख्न सक्छौँ माथि म्याक्ससको स्टल लेखिएको छ माथि चाहिँ। त्यसै गरी कतिपय स्टलहरूमा चाहिँ नाम भनौँ न आफ्नो त्यो ब्यानर राखिएको छैन र धेरैजसो स्टलहरूमा चाहिँ नाम लेखिएको अवस्था छ। तपाईँलाई हामी विभिन्न स्टलहरू देखाउनेछौँ। यहाँ निसानको स्टल हामी देख्न सक्छौँ, यहाँ निसान ब्रान्ड लेखिएको छ। त्यसै गरी यहाँ BYD पनि रहेको छ, यता BYD को नाम लेखिएको छ। काम निर्माण धमाधम चलिरहेको छ। यो चाहिँ BYD को स्टलमा हामी प्रवेश गरेका छौँ, निर्माण काम धमाधम चलिरहेको छ। यसपछि अर्को स्टलतर्फ प्रस्थान हुँदैछौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लक्ष्मी मोटर नाम दिएको छ। यो लक्ष्मी मोटरको स्टल हो। यो पनि निर्माण भइरहेको छ, भित्रतिर काम गरिरहनु भएको छ। आज तपाईँहरूले जुन यो निर्माण स्थल देखिरहनु भएको छ स्टलहरूको, यो स्टलहरूको निर्माण भइसके पछाडि भोलि तपाईँले यही क्षेत्रलाई अटोको रङ्ग मञ्चका रूपमा देख्न सक्नुहुनेछ। यहाँको चमक, यहाँको एउटा यो स्वरूप नै परिवर्तन हुनेछ। र आज चाहिँ यो स्टलहरूको काम चाहिँ धमाधम भइरहेको अवस्था छ यहाँनिर। जुन अटो प्रेमीहरूले भोलि गाडी जो हेर्नका लागि यहाँ प्रवेश गर्नुहुन्छ, तपाईँहरूले फरक अनुभव, फरक दृश्य यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी यो स्टल पनि तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ काम धमाधम चलिरहेको छ। लाइटिङ जडानदेखि विभिन्न पेन्टिङको काम भइरहेछ। र यो निर्माण चाहिँ आज रातिसम्म गरिसक्नुपर्ने यहाँका कामदारहरूले बताउनु भएको छ, हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। यो चाहिँ आइकार ब्रान्डको स्टल हो, यहाँ सजिँदैछ भोलिको लागि। यहाँ तपाईँले आज जति पनि यहाँ निर्माण सामग्री देखिरहनु भएको छ स्टलका, भोलि यहाँ चाहिँ तपाईँले लग्जरी गाडीहरू, त्यसै गरी विभिन्न मोडलका गाडीहरू तपाईँले विभिन्न स्टलमा देख्न सक्नुहुनेछ। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ टाटा मोटर्सको स्टल। यो स्टल पनि निर्माण भइरहेको छ। टाटा ब्रान्डका जति पनि गाडी छन् भोलि यही स्टलमा तपाईँले देख्न सक्नुहुनेछ। गत वर्षको तुलनामा यसपटक ब्रान्डहरू पनि धेरै छन्, जुन सङ्ख्या बढी छ। गत वर्ष 42 ब्रान्ड मात्रै सहभागी रहेका थिए नाइमा मोबिलिटी एक्सपोमा भने यसपटक त्यो सङ्ख्यालाई बढाएर 55 पुर्याइएको छ, जहाँ 55वटा ब्रान्डहरू यहाँ राखिनेछन् भृकुटी मण्डपको प्रदर्शनी स्थलमा र 40वटा अल न्यू ब्रान्डहरू सार्वजनिक हुँदैछन्, लन्च हुँदैछन् एकैसाथ। त्यसै गरी तपाईँले यहाँ पछाडि देखिरहनु भएको छ, यो पारामाउन्ट मोटर्सको स्टल हो, जहाँ यामजिक ब्रान्डका गाडीहरू तपाईँले भोलि यहाँ देख्न सक्नुहुनेछ। मुख्य आकर्षक पारामाउन्टको के छ भने जुन चीनमा राष्ट्रपति सी जिनपिङले जुन आफ्नो एउटा अफिसियल गाडी प्रयोग गर्नुहुन्छ, जुन गाडी चढ्नुहुन्छ चीनको राष्ट्रपतिले, त्यो गाडी भोलि यही स्टलमा सार्वजनिक हुँदैछ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ महेन्द्र ब्रान्ड, महेन्द्रका गाडीहरू भोलि यो स्टलमा सार्वजनिक हुनेछन्। नयाँ मोडल भने पुराना मोडलहरू पनि यही प्रदर्शनमा राखिनेछन्। तपाईँले यो स्टल देखिरहनु भएको छ। गत वर्षको भन्दा यसपटक स्टलहरूमा केही सुधारिएको अवस्था छ, फरक देखिएका छन् स्टलहरू। र अहिले चाहिँ निर्माणाधीन चरणमा रहेका यी स्टलहरूको एउटा स्वरूप भनौँ न भोलि फरक एङ्गल, फरक दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। आज तपाईँहरूले यी जति पनि स्टलहरू देखिरहनु भएको छ, यी स्टलहरूको नम्बर नखुलाए पनि, नदेखिए पनि भोलि तपाईँहरूले यदि यहाँ प्रवेश गर्नुहुन्छ भने पक्कै पनि यी स्टलहरू कुन ब्रान्डको स्टल कति हो, कति नम्बरमा छ, कुन मोडल गाडी कहाँ छ र कहाँ लन्च भइरहेको छ भनेर यी समग्र विषयमा तपाईँले भोलि मात्रै जानकारी पाउनुहुनेछ। यदि तपाईँ 26 गते, साउनको 26 गते भृकुटी मण्डप प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले 4 पाङ्ग्रे ब्रान्ड मात्रै यहाँ भेट्टाउन सक्नुहुन्न। यहाँ तपाईँले 2 पाङ्ग्रे पनि देख्न पाउनुहुनेछ, जसमा बाइक, स्कुटर लगायत 3 पाङ्ग्रे पनि यहाँ प्रदर्शनमा रहनेछन्। हामी यति बेला टिभीएसको यो स्टल निर्माण भइरहेको छ, निर्माणाधीन स्टलमा छौँ र नयाँ के आउँदैछ, के ल्याउँदैछ टिभीएसले भने त्यो भने भोलि चाहिँ तपाईँहरूले जानकारी पाउनुहुनेछ। यति बेला हामी GWM को स्टलमा आएका छौँ। GWM का तपाईँले गाडीहरू यदि भोलि हेर्न चाहनुहुन्छ, मङ्गलबार यदि यहाँ प्रवेश गर्नुहुन्छ भने यो स्टलमा तपाईँले विभिन्न मोडेलहरू देख्न पाउनुहुनेछ र अहिले निर्माणको काम धमाधम चलिरहेको छ। तपाईँले देखिरहनु भएको जगदम्बा मोटर्सको इमास, प्रोटनको इमास ब्रान्डको यो स्टल हो र यो स्टल पनि लगभग अन्तिम चरणमा छ। निर्माणाधीन रहेको यो स्टल आज लगभग 1-2 घन्टापछि यो स्टल यति भिआइपी देखिनेछ, यो यति लग्जरियस देखिनेछ र यहाँ चाहिँ तपाईँले भोलि विभिन्न मोडेलका इमासका, प्रोटोनका विभिन्न मोडेलहरू यहाँ देख्न पाउनुहुनेछ। नाइमा मोबिलिटी एक्सपोको यसपटकको मुख्य आकर्षकमा रहेको एक ब्रान्ड, एक मोडेल जुन हङ्सी छ, हङ्सी गाडी चिनिया राष्ट्रपतिले जुन प्रयोग गर्नुहुन्छ त्यो कार, त्यो गाडी यही स्टलमा आउनेछ। तपाईँले यो स्टलमा भोलि देख्न सक्नुहुनेछ। यो स्टलको काम पनि लगभग अन्तिम चरणमा छ। तपाईँले देखिसक्नु भएको छ, यतापट्टि लाइटिङ जडान गरिएको छैन, बाँकी सबै काम पेन्टिङदेखि यहाँ जति पनि कलरिङहरू गर्नुपर्छ, यहाँ जति पनि व्यवस्थापन गर्नुपर्छ सबै भइसकेको अवस्था छ र गाडीको फोटोसहित हङ्सी ब्रान्ड यही स्टलमा राखिएको छ। त्यसै गरी तपाईँहरू भोलि यदि भृकुटी मण्डपमा यो नाइमा मोबिलिटी एक्सपोमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि यो डाइरेक्सन पनि यहाँ राखिएको छ। तपाईँले यदि अब कुन हल जाने, कुन बाटो, कुन हल चाहिँ कताबाट जाने भन्ने यदि दुविधा तपाईँहरूलाई लाग्न सक्छ भने त्यसका लागि पनि तपाईँले यहाँ हल नम्बर एदेखि हल नम्बर बी भनेको छ, यहाँ विभिन्न नाम दिएको छ। यो डाइरेक्सन हेरेर तपाईँले विभिन्न स्टलहरूमा, विभिन्न हलहरूमा प्रवेश गर्न सक्नुहुनेछ।